हेलो एभ्रिवान, हामी चाहिँ बेलुका पख दिनभरि पानी परेर अन्त बाहिर ननिस्केको कि अब चाहिँ हामी चाबी नलाउने, ओइ चाबी नलाउने, हामी चाहिँ बाहिरतिर घुम्न जान लागेको। यस्तो छ आजको वालिङको मौसम, यस्तो छ। चाबी लाउनु न, म एकछिन यताको आछु छु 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 कति जाडो। यसो पुलतिर घुम्न जान लागेको, पुलतिरको म अहिले देखाइदिन्छु। यो चाहिँ हाम्रो पछाडिपट्टिको सिन हो, यो फेरि माथिपट्टिको सिन हो। यो चाहिँ अहिले बेलुकाको कति बज्यो? अहिले 6 बजे समथिङ, 6 6:30 भइरहेको छ। त पानी बेसरी परिरहेको छ।
भयो,
तपाईँकोतिर कस्तो छ?
ठिक छ।
हेलो हेलो, आज चाहिँ वालिङको भ्यू चाहिँ यस्तो छ। आज चाहिँ पानी परेर भर्खरै बिदो भएको छ अनि बेलुकाको 6:30 6:15 हुँदैछ यति बेला। हेर्न सक्नुहुन्छ है यहाँको सिनहरू। ए हामी चाहिँ तल झरिसकेको हो। ए हामी चाहिँ तल झरिसकेको।
हो,
अब हामी पुलतिर अनि कहाँ जाने?
तल जानु
माछा मार्न जाने अरे।
अब जान्छ माछा मार्नु यस्तो जाडो।
अलि माछा मारेर देखाउँछौँ हामी।
म जान्छु, म भनेकै हो, तिमी आफैले नमानेको हो। जाऊ जाऊ। भयो, ठिक छ, ठिक छ नि।
हौ
ल ल, यतिको
हामी चाहिँ जाँदैछौँ।
उता हेर, बाटो हेर, बाटो।
दिनभरि पानी परेर निस्किनै नपाएको अनि यति बेला बेलुकाको रात पर्न लागेको समयमा चाहिँ हामी निस्किन लागेको बाहिर। यता चाहिँ यस्तो छ मकैबारी, यो चाहिँ बाटो, यो चाहिँ घरहरू छ।
अब एउटा ऊ किन्न पऱ्यो के, ब्लुटुथवाला माइक किन्ने, अनि यस्तोमा यस्तोमा लाउने हुन्छ, यस्तोमा लगाइदिने।
के माइक?
मैले भिडियो गरिदिन्छु, अनि तिमी बोल।
हेलो हेलो हेलो, हामी पुलमा पुग्न पुग्न आँटेको। अनि पुल हामी तपाईँहरूलाई झुलुङ्गे पुल देखाउँछौँ अहिले। यो चाहिँ मकैबारी हो। माथिको सिन पनि के हो, यो डाँडा हो, डाँडा बाउनथान हो।
बाउथान हो।
ए अँ त ऊ माथि यो बाउनथान भन्ने ठाउँ हो, हाम्रो बिहेको सुट भएको ठाउँ माथि त्यही डाँडा हो नि। ए पुलनिर आउने पुग्नै आँटेको हो।
हो, पुग्न आँटेको।
तपाईँ चाहिँ किन लुक्नु भएको छ त उता? आउनु न यता, नलजाउनु न, के हो र?
लाज लाज लागेको।
म त लजा छैन।
ए अँ नि त, जाडो भएको।
के गर्नु, पहिला त अनुहारै हेर्नुपर्छ, राम्रो आएको छ कि छैन भनेर। राम्रो आएन भने त म भिडियो बनाउँदिनँ। गाह्रो छ। झुलुङ्गे पुलनिर त अँध्यारो आउँछ क्या हो। ओ राम्रो मौसम के पछाडि हेर्नु न, यस्तो यस्तो राम्रो ठाउँ।
झुलुङ्गे पुल
निबरीलाई यता त जाडो जाडो पो भइरहेछ त। अरू ठाउँ घाम लाग्दा पुरा घाम लागेर बिजोगै भएको छ अरे। अन्त यहाँ चाहिँ जाडो जाडो भएर मान्छे कुप्रो परेर हिँड्दैछ।
हो त नि, जाडो भयो त नि।
अनि एउटा कुराको आवाज सुनाउँछौँ है अहिले, एउटा चिजको के को होला
यहाँ सुन न, कस्तो झ्याउ लाग्यो भाइ आज।
त्यो झ्याउ लागेको तपाईँलाई।
यतिको त लानु पऱ्यो हो।
दिनभरि हिँड्नै पाएन आज नि, दिनभरि हामी कोठामा बस्यौँ।
अँ त नि, बसेको बसे बसेको बसे बसेको बसे।
झगडा गर्ने भन्दा पनि कुनै न्युै पाइएन झगडा गर्ने।
ऊ खोला धमिलो आएको रहेछ, ऊ खोला धमिलो धमिलो आउनु लागेको।
हेर अब एकछिन बन्द गर्नु त यो
के हो यो? के गराएको चरा?
वाउ, अनि यो यस्तो आवाज सुन्दा पनि कस्तो आनन्द लाग्ने, सुन्नु भएको छ?
ल जाम पुलमै जाने हो र।
वाउ, सुई सुई सुई। यो चाहिँ हाम्रो वालिङको झुलुङ्गे पुल सानो।
तल देख्यो खोला देख्यो।
यहाँ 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 तल खोला हो, यो आधी खोला नि, यो चाहिँ आधी खोला हो। आज पानी परेर धमिलो धमिलो देखिरहेछ। यहाँ चाहिँ चराहरू बस्न बेला भयो के अरे, के गर्दैछ।
उता उतिर जाम कि।
कता? फाइनली हामी पुलनिर आइसक्यौँ। अगाडि अगाडि मेरो श्रीमान, मेरो हस्बेन्ड हिँड्दै हुनुहुन्छ भने पछाडि पछाडि म जाँदैछु। यो भनेको चाहिँ झुलुङ्गे पुल। हामी झुलुङ्गे पुल। किन हँसाउनुहुन्छ बुहारीलाई?
ल हिँड तिमी, मैले गरिदिन्छु।
यो हो वालिङ।
ल ल तिमी हिँड
यसो त राम्रो देखिन्न होला।
हिँड न, म पछाडिबाट खिचिदिन्छु। ल हिँड,
यो चाहिँ वालिङको पुल, झुलुङ्गे पुल। यो हनिदो रहेछ।
बिस्तारै हिँड, अझै चिप्लिन्छ।
यो चाहिँ आधी खोला। ए मान्छे माछा मार्न आएको नि त।
त्यो होइन, हो हो र, हो हो हो।
ए हातमा जालो होइन हो।
अँ
ए माछामा हामी पनि जाऊँ न।
अघि जाम भन्दा माने थियो,
जाडो भएको थियो अघि त, यसो बाहिर हिँडेको त कस्तो फ्रेस फिल भयो क्या।
उता मारिरहेछन् मान्छे।
अँ हामी पनि जाल लिएर आउनु पर्ने नि। हामी तपाईँहरूलाई एक दिन माछा मार्न गएको देखाउँछौँ ल। भयो होला के
के
गर्नु होला, अगाडिबाट गर्नु। हेलो, हामी फाइनली पुलमा पुगिसक्यौँ। अनि पुलमा आएको त खोलाभरि मान्छेहरू के माछा मार्न। अघि पनि मलाई पनि बुढाले जाम भन्दै हुनुहुन्थ्यो, जाडो भयो नजाम भनेको त यहाँ आएर त कस्तो खोलामा जाम जाम भयो। तर खोला चाहिँ यो हो है, यो खोला आधी खोला।
उ यतातिर देख न कस्तो दामी।
यतातिर हेर्नुहोस् र मान्छेहरू।
अलि हात तल गर।
उइ उइ उइ, फेसको पिम्पल देखियो। साथीहरू, हामी चाहिँ आधी खोला आएको। मान्छेहरू माछा मार्दै हुनुहुन्छ, ऊ पारी हेर्दै हुनुहुन्छ। उता चाहिँ चराहरू कराउँदैछ, चराहरू बास बस्ने बेला भयो। यो चाहिँ अँध्यारो अँध्यारो हुन लागेको टाइमको भिडियो हो हजुर। हेर्न सक्नुहुन्छ डाँडा काँडा खोला। यता चाहिँ अँध्यारो आयो है।
यता अँधेरो छ।
अब अँध्यारो हुन लाग्यो नि त।
अलि माथि हात।
यो साथीहरू, हामी चाहिँ अब घर फर्किन लागेको। घुमेर पनि भ्याइसक्यौँ, खोला पनि आयौँ, चराहरूको आवाज पनि सुन्यौँ, डाँडा काँडा पनि हेऱ्यौँ, हावा पनि खायौँ, हामी फ्रेस भयौँ। आजको भिडियो यति नै। अब टाइम मिल्यो भने अर्को भिडियोमा फेरि लिएर आउँछु ल।
Tata tata, bye bye.
Bye bye, bye bye, tata.